रबि लामिछानेको हस्ताक्षर अभियानमा देखिएको जनलहर देखेपछि तर्सिए एमाले कांग्रेसका नेताहरू। एमाले कांग्रेसका नेताहरू भन्छन् अदालतमा विचाराधीन मुद्दालाई प्रभाव पार्न हस्ताक्षर अभियान चलाइयो। फेरि उनीहरू नै भन्छन् हस्ताक्षर अभियान चलाउँदैमा रबि लामिछाने छुट्दैनन्, अदालतले तथ्य र प्रमाण हेर्छ, हस्ताक्षर हेर्दैन। दर्शकबिन, एकातर्फ कांग्रेस एमाले नेताहरू भन्दैछन् अदालतमा विचाराधीन रहेको मुद्दालाई प्रभावित पार्न राष्ट्रिय स्वतन्त्र पार्टीले हस्ताक्षर अभियान चलायो, यसरी हस्ताक्षर अभियान चलाउँदा अदालत प्रभावमा पर्छ। अर्कोतर्फ उनीहरू भन्दैछन् राष्ट्रिय स्वतन्त्र पार्टीले हस्ताक्षर अभियान चलाएर नाटक मञ्चन गर्यो, अदालतले हस्ताक्षरलाई चिन्दैन, अदालतले तथ्य र प्रमाण हेर्छ। यसरी राष्ट्रिय स्वतन्त्र पार्टीले चलाएको एउटै हस्ताक्षर अभियानलाई कांग्रेस एमाले फरक फरक तरिकाले व्याख्या गरिरहेका छन्। कहिले उनीहरूले भन्दैछन् अदालतले तथ्य र प्रमाण हेर्छ, हस्ताक्षरलाई हेर्दैन। फेरि उनीहरू नै भन्दैछन् हस्ताक्षर अभियान चलाएर अदालतलाई प्रभाव पार्न पाइँदैन। सरसर्ती बुझ्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीको हस्ताक्षर अभियानसँग एमाले कांग्रेसहरू डराएको देखिन्छ। कतै जनलहर राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा आउने त होइन भन्ने कुरामा उनीहरू निकै चनाखो भएर हेरिरहेका छन्। उनीहरूको अभिव्यक्ति सुन्दा यस्तो लाग्छ उनीहरू कतै डराइरहेका छन्, कतै आत्तिरहेका छन्। यदि होइन भने कुनै पनि लोकतान्त्रिक देशमा आफ्नो पक्षमा जनमत छ वा छैन, आफूमाथि राज्यले गरेको व्यवहार जनतालाई मन परेको छ कि छैन भन्ने विषयमा हस्ताक्षर अभियान चलाउन पाइन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी स्वयंले भन्दैछ यो एउटा मिनी जनमत सङ्ग्रह हो। रबि लामिछानेको पक्षमा कति जनता छन् भन्ने कुरा आकलन गर्नका लागि पनि हामीले हस्ताक्षर अभियान चलाएका हौँ। जुन हस्ताक्षर अभियानमा उल्लेख्य जनताहरूको सहभागिता भएको छ, त्यसकारण कांग्रेस एमालेहरू तर्सिएका छन्। यसरी नै हस्ताक्षर अभियान चलाउँदै जाने हो भने भोलिका दिनमा राष्ट्रिय स्वतन्त्र पार्टी निकै अगाडि आउन सक्छ भन्ने विषयमा एमाले कांग्रेसहरू त्रसित बनेको देखिन्छ। हस्ताक्षर अभियान सुरु गरेको करिब 20 दिनको अवधिमा 20 लाखभन्दा बढी नेपालीले रबि लामिछानेको पक्षमा हस्ताक्षर गरिसकेका छन्। यसको मतलब एक दिनमा 1 लाख नेपालीले हस्ताक्षर गरिरहेका छन्। देश तथा विदेशबाट हस्ताक्षर गर्दै रवि समर्थक युवा युवतीहरूले वाट्सएप मार्फत हस्ताक्षर जम्मा गरिरहेका छन्। यस्तो देखेपछि एमाले कांग्रेसहरूले प्रतिनिधि सभाकै बैठकमा आवाज उठाउँदै रबि लामिछानेको पक्षमा चलिरहेको हस्ताक्षर अभियानको विरोध गरेका छन्। टोलभरिका स्थानीय ग्रुप बनाएर जान्छन् रविको पक्षमा हस्ताक्षर गर्न।
अब रबि लामिछाने नाम रहेन, अब रबि लामिछाने ब्रान्ड भइसक्यो कि यो देशमा नयाँ वैकल्पिक शक्ति र जसले यो देशको नेतृत्व गर्न सक्छ त्यो शक्तिको नेतृत्वकर्ताको हैसियतले रबि लामिछाने ब्रान्ड भइसके र यिनीहरूले जति चाहिँ राजनीतिक प्रतिशोध साधे पनि तपाईँहरूले देखिहाल्यो कि 77 जिल्लामा अहिले हस्ताक्षर क्याम्पेन छ।
दर्शकबिन, यतिबेला राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय घण्टीघरमा रबि लामिछानेको पक्षमा हस्ताक्षर अभियान चलिरहेको छ। त्यहाँ हस्ताक्षर गर्न आउने नेपालीहरूको यस्तो लर्को लागेको छ कि टोलभरिका मानिसहरू एउटै ग्रुप बनाएर हस्ताक्षर गर्न गइरहेका छन्। सेलिब्रेटी, भिभिआइपी नेतादेखि समूहगत रूपमा नेपालीहरू रबि लामिछानेको पक्षमा हस्ताक्षर गर्नका लागि घण्टीघरमा गइरहेका छन्। माहौल यस्तो बनेको छ कि हरेक टोलबाट समूहगत रूपमा 50-60 जना मानिसहरू रबि लामिछानेको पक्षमा हस्ताक्षर गर्न आइरहेका छन्। हस्ताक्षर गर्न आउने अधिकांश व्यक्तिहरू भन्दैछन् राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधिएको हो। हस्ताक्षर गर्न राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा आउने जनताहरूको भिड देख्दा यस्तो लाग्छ कि त्यहाँ कुनै सभा सम्मेलन भइरहेको छ, कुनै नारा जुलुस भइरहेको छ। अधिकांश मानिसहरूले हस्ताक्षर गर्दै रबि लामिछानेको पक्षमा आवाज उठाउँदै रबि लामिछानेमाथि राज्यले प्रतिशोध साधेको छ भन्दै आवाज उठाएका छन्।